यो के साथीहरू, तपाईहरु पनि एउटा प्रोफेसनल थम्बनेल बनाउन सोच्नुहुन्छ र प्रोफेसनल थम्बनेल कसरी बनाउने तपाईहरुलाई थाहा छ? र साथीहरू, यदि तपाई एउटा युट्युबर हुनुहुन्छ भने तपाईहरुलाई धेरै मोस्ट इम्पोर्टेन्ट हुन्छ प्रोफेसनल थम्बनेल। यदि तपाईहरुको थम्बनेल राम्रो हुँदैन भने तपाईहरु जति राम्रो भिडियो क्रिएट गरेर पोस्ट गर्नु, तर तपाईको भिडियोमा भ्यू आउँदैन, वाच टाइम बढ्दैन। सो किन बढ्दैन भने तपाईहरुको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हुन्छ थम्बनेल। थम्बनेल तपाईहरुको जति एट्र्याक्टिभ हुन्छ नि, थम्बनेलले नि अडियन्सहरूलाई एट्र्याक्सन गर्ने गर्छ भिडियो मार्फत। सो साथीहरू, तपाईहरुलाई थाहै होला कि तपाईहरु कुनै भिडियो हेर्नु, युट्युबमा गएर कुनै भिडियो हेर्नु, तपाईहरुको थम्बनेल हेर्नुहुन्छ, कुनै भिडियोमा हेर्नुहुन्छ थम्बनेल लागेको हुन्छ। जस्तै कि साथीहरू, तपाईहरु कुनै भिडियो हेर्नुहुन्छ युट्युबमा, त्यसको थम्बनेल लागेको हुन्छ र थम्बनेलकोबाट कति अडियन्सले एट्र्याक्टिभ हुने गर्छ, वास्तवमा यो भिडियो कस्तो होला र थम्बनेल पनि यस्तो हेराएको हुन्छ कि जसको कारणले गर्दा उसलाई लाग्छ कि यो भिडियो हेरौँ कि हेरौँ, यस्तो लाग्ने गर्छ अडियन्सहरूलाई। सो साथीहरू, यदि तपाईको थम्बनेल यदि एट्र्याक्टिभ हुँदैन भने तपाईहरु जतिसुकै भिडियो राम्रो बनाउनु र भ्युज आउँदैन। भ्यू आउँदैन भने तपाईहरुलाई थाहै होला कति मेहनतले एउटा भिडियो बनाउनुहुन्छ र त्योमा भिडियोमा भ्यू आउँदैन भने कस्तो मन दुख्छ है। सो साथीहरू, हामीलाई सिक्नुपर्ने कुरा हुन्छ कि प्रोफेसनल थम्बनेल कसरी बनाउने र प्रोफेसनल थम्बनेल कुन कुन आइडिया र कुन कुन स्टेपबाट बनाउन सकिन्छ। सो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई सिकाउने छु कि प्रोफेसनल थम्बनेल हामीले कुन कुन स्टेपबाट कसरी बनाउँछ र कुन तरिकाले बनाउँछ। भिडियो अलि ठुलो पनि हुन सक्छ, सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई सिकाउन जाँदैछु प्रोफेसनल थम्बनेल हामीले कसरी बनाउने। र तपाईहरु सबैभन्दा पहिला साथीहरू, प्रोफेसनल थम्बनेल बनाउनुभन्दा पहिला म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु कि भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो साथीहरू, म तपाईहरुलाई आज स्टेप बाई स्टेप सिकाउँछु, सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला है। सो साथीहरू, यहाँबाट तपाईहरु सबैभन्दा पहिला आफ्नो कुनै ग्यालरीमा जानु अथवा कुनै फोटो हैन, पहिला फोटो क्लिक गर्नु। जस्तै कि मैले केही फोटो हैन क्लिक गरेर राखेको छु, जस्तै कि यो फोटो हैन हेर्दै हुनुहुन्छ, यो फोटो मैले खिचेर राखेको छु र यसलाई हैन अब एडिट गर्नुपर्छ। अब यो नर्मल फोटो होइन, अब यो नर्मल फोटोबाट साथीहरू म एडिट गर्नुपर्छ। एडिट गर्नको लागि साथीहरू यहाँबाट ब्याक हुनु होला। तपाईहरु ब्याक भइसकेपछि साथीहरू तपाईहरु प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईहरु यहाँ सर्चमा लेख्नु एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ जसको नाम हो रिमेनी। रिमेनी तपाईहरु डाउनलोड गरिहाल्नु, किनकि रिमेनीबाट तपाईहरुले फोटो एडिट गर्नुहुन्छ भने तपाईहरुको बेस्ट एचडी क्वालिटी आइदिन्छ र तपाईहरुले एडिट गर्नु पनि पर्दैन। सिम्पल तपाईहरुलाई क्लिक गर्नु साथ तपाईहरुको फोटो एडिट भएर आइहाल्छ। जस्तै कि मेरो यहाँ हेर्दै हुन्छ अपडेट मागिरहेछ, मैले इन्स्टल गरिहाल्छु। यो तल हेर्दै हुन्छ रिमेनी एआई फोटो इन्हेन्सर हो, यो तपाईहरु डाउनलोड गर्नु होला। अपडेट गर्दैछु है। सो साथीहरू, यहाँ हेर्दै हुन्छ मेरो अपडेट भइसकेको छ र मैले यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू मैले एउटा अब यसलाई ओपन गरेर त्यसपछि हेर्नु होला तपाईहरु। सो साथीहरू, मैले ओपन गरिहालेँ र यस्तो खालको इन्टरफेस आउँछ र यस्तो खालको इन्टरफेस आइसकेपछि साथीहरू तपाईहरु यो फोटोलाई सिलेक्ट गर्नु, जुन फोटो तपाईहरु इन्हेन्स गर्न चाहनुहुन्छ, एडिट गर्न चाहनुहुन्छ। त्यसो साथीहरू तपाईहरु यहाँबाट हैन कुन फोटोलाई एडिट गर्न चाहनुहुन्छ त्यो फोटो सिलेक्ट गर्नु। जस्तै कि म यहाँ हेर्दैछु एउटा फोटो माथि मै छ र यो फोटो मैले एडिट गर्न चाहेँ। यहाँ हेर्दैछु यस्तो खालको इन्टरफेस आउँछ र यसलाई के गर्ने, इन्हेन्स गरिदिने। इन्हेन्समा क्लिक गर्नुभयो भने तपाईहरु पैसाबाट पे गर्नुहुन्छ भने तपाईहरुको एड हेर्नु पर्दैन। मैले पे गरिरहेको छु भने मलाई एड हेर्नु पर्दैछ है। सो साथीहरू, त्यसपछि साथीहरू तपाईहरुको हैन एड आइसकेपछि साथीहरू तपाईहरुको एड फिनिस भइहाल्छ भने तपाईहरुको यस्तो खालको इन्हेन्स भएर आइहाल्छ। जस्तै यो पहिला मेरो यस्तो फोटो थियो र यसलाई मैले इन्हेन्स गरेँ भने यहाँ हेर्दा हुन्छ इन्हेन्स भएर यस्तो आइहाल्यो। यहाँ हेर्दा जति जुम गर्नुभयो भने तपाईहरुको फोटो फाट्दैन, बुझ्नुभयो साथीहरू। सो यति गरिसकेपछि साथीहरू यहाँ माथि हेर्दा हुन्छ सेभ र सेभमा तपाईहरु क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दा सेभ छ, वाच एन्ड एड लेखेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईहरुको एड आउँछ र सेभ भइहाल्छ। सेभ गरिहाल्नु होला। त्यसपछि साथीहरू यहाँ हेर्दा हुन्छ तपाईहरुको फोटो यस्तो खालेर सेभ भएर आइहाल्छ र यहाँ तपाईहरु डन गरिहाल्नु होला। डन गरिसकेपछि साथीहरू यहाँबाट ब्याक हुनु, तपाईको यो फोटो के हुन्छ ग्यालरीमा सेभ भइहाल्छ। जस्तै यहाँ हेर्दा हुन्छ म ग्यालरी ओपन गर्दैछु र यहाँ हेर्दा हुन्छ भने यो फोटो यो मैले नर्मल फोटो खिचेको छु हैन। अब रिमेनीमा तपाईहरु रिमेनीबाट हैन गर्नुभएको होला भने रिमेनीमा आएर यहाँ हेर्दा हुन्छ रिमेनिङमा आएर मेरो फोटो सेभ भइहाल्यो। यहाँ हेर्नु कति राम्रोसँग एडिट गर्नु पर्यो, एक क्लिकमा फोटो एडिट भएर आइदियो, हेर्नुहुन्छ। सो साथीहरू, तपाईँहरू यो एप्सको बारेमा तपाईँहरूलाई थाहा थिएन भने यो एप्स तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट जरुर गर्नुहोला है। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ कति जुम गर्दा पनि फोटो फाट्दैन है। सो साथीहरू यहाँबाट तपाईँहरू ब्याक हुनुहोला र ब्याक भइसकेपछि साथीहरू तपाईँहरू यहाँबाट फेरि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, जुन एप्लिकेसन के हो भने पिक्सेबल, यो एप्लिकेसन हो। यदि तपाईँहरूको मोबाइलमा छ भने तपाईँहरू पिक्सेबल एप्लिकेसन तपाईँहरू डाउनलोड गरेर राखिहाल्नुहोला। यदि छैन भने तपाईँहरू प्ले स्टोरबाट गएर पिक्सेबल लेख्नुहुन्छ, आफै आइहाल्छ यो एप्लिकेसन। यो एप्लिकेसन तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ है। सो साथीहरू यहाँबाट मैले यसलाई डिलिट गरेँ। अब तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू तपाईँहरू यो आफ्नो अब तपाईँहरू कुन कुन साइजको थम्बनेल बनाउन चाहनुहुन्छ हैन, त यदि युट्युबको बनाउन सक्नुहुन्छ भने यो थ्री डटलाई क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू यहाँ हेर्नुहुन्छ इमेज साइज, इमेज साइजमा क्लिक गर्नुहोला र अब यहाँबाट तपाईँहरू साइज भन्दैछ हेर्नको लागि, त अब कस्टम, यहाँ कस्टम पहिलादेखि नै छ, त यो यसलाई क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू अब तपाईँहरू कस्तो खालको थम्बनेल चाहियो, त्यो यहाँ स्क्वायर छ, प्रोफाइल पिक्चर स्क्वायर छ, युट्युब च्यानल ब्यानर छ, युट्युब थम्बनेल छ, फेसबुक कभर आर्ट छ हैन, गुगल प्ले फोटो छ, ट्विटर हेड साइज छ हैन। अब तपाईँहरू जुन साइजको चाहियो, जुन थम्बनेल चाहियो त्यो बनाउन सक्नुहुन्छ। जस्तै कि मलाई युट्युब थम्बनेल, त यहाँ युट्युब थम्बनेललाई क्लिक गरेँ र आफै आइहाल्छ साइज र यहाँबाट ओके गरिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ युट्युब थम्बनेल साइजको आइदियो हैन। र अब म तपाईँहरूले यहाँ सिकाउन जान्छु साथीहरू, यहाँ जस्तै कि योबाट हुँदै हुन्छ, यो हेर्दै हुन्छ, यहाँबाट तपाईँहरू प्लस आइकनमा क्लिक गर्नुहोला र यहाँ फ्रम ग्यालेरीमा क्लिक गर्नुहोला र तपाईँहरू आफ्नो फोटो राख्नुपर्छ। जस्तै यो मैले फोटो हालेँ हैन। अब यहाँ राखेँ भने साथीहरू यस्तो खालको इन्टरफेस, अब यो फोटो मेरो यस्तो खालको हेराउन चाहँदैछ है। सो साथीहरू अब हेर्नु सक्नुहुन्छ मेरो ब्याकमा अर्कै छ र यो ब्याकमा, यो फोटोको ब्याकमा अर्कै छ। अब के गर्नु पर्यो, फोटोको ब्याकग्राउन्ड हटाउनु पर्यो। अब ब्याकग्राउन्ड हटाउनको लागि के गर्नुपर्छ त? सो साथीहरू म तपाईँलाई सिम्पल दुईवटा यहाँ स्टेप सिकाउने छु, जुन कि एउटा स्टेप तपाईँहरूलाई फोटोको ब्याकग्राउन्ड एचडी क्वालिटीमा कसरी हटाउँछ एक क्लिकमा तपाईँलाई थाहा छैन भने साथीहरू तपाईँहरू यो भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्क छ, त्यो भिडियोको लिङ्क हेरिहाल्नु होला र मजाले मैले धेरै सिम्पल तरिकाले सिकाएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। र एउटा ब्याकग्राउन्ड हटाउनको लागि यहीँबाट तपाईँले हटाउन सक्नुहुन्छ, तर योमा धेरै टाइम लाग्छ। जस्तै कि तपाईँलाई आउँदैन भने म यहाँ सिकाउन सक्छु है। यहाँ योमा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू यहाँ इरेजर छ, यो इरेजरमा क्लिक गर्नुहोला। अब इरेजरमा क्लिक गर्नुभयो भने तपाईँहरू फोटोको ब्याकग्राउन्ड हटाउनको लागि साथीहरू यहाँ हेर्नुहुन्छ यो साइज छ, यो कति साइजमा राख्ने सब थोक बढाउनु, अनि त्यसपछि तपाईँहरू धीरे धीरे यस्तो गरेर हैन, अब यसरी गरेर तपाईँहरू ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ। योभन्दा बेस्ट साथीहरू तपाईँहरू फोटोको ब्याकग्राउन्ड हटाउनको लागि साथीहरू तपाईँहरू के गर्नुहोला, त्यो भिडियो हेरिहाल्नुहोला र तपाईँहरू ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ मजाले। सो साथीहरू म यसको ब्याकग्राउन्ड हटाउँदैछु है। सो साथीहरू त्यो फोटोलाई मैले डिलिट गरिदिएँ र मैले त्यो फोटोको ब्याकग्राउन्ड अलरेडी हटाएर राखिसकेको छु। त्यो फोटो मैले यहाँ हेर्दै हुन्छ सिलेक्ट गरेँ र यहाँबाट मैले सिलेक्ट गरेँ र यहाँ हेर्न सक्नुहुन्छ पुरै एचडी क्वालिटीमा मैले त्यो फोटोको ब्याकग्राउन्ड हटाएर ल्याइसकेको छु। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यसरी तपाईँहरू आफ्नो फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ है। र अब फोटो ब्याकग्राउन्ड हटाउन आउँदैन भने त्यो भिडियो हेरिहाल्नु है। सो साथीहरू फोटोको ब्याकग्राउन्ड हटाउनको लागि मैले तपाईँ भिडियो ठुलो नभइहालोस् त्यही भएर मैले तपाईँहरूलाई यो भिडियोमा सिकाउन सकेन है। सो साथीहरू तपाईँ यहाँबाट आफ्नो फोटोलाई एडजस्ट गरेर राख्न सक्नुहुन्छ। तपाईँहरूको फोटो कतिमा एडजस्ट हुन्छ त्यो त तपाईँहरू फोटो एडजस्ट गरेर राख्न सक्नुहुन्छ है। जस्तै कि मैले यतिमा भयो भने म यसलाई यतिमा राखिदिएँ र यहाँ हेर्नुहुन्छ योमा क्लिक गरेर यहाँ लक लगाइदिएँ। अब लक लगाउनुको कारण साथीहरू तपाईँहरूको जसरी जुन यो फोटो यता राख्नुभयो भने यहाँबाट कतै जाँदैन। जस्तै कि पहिला लक थिएन भने जस्तै मैले अनलक गरिदिएँ भने यो फोटो यहाँ हेर्नुहुन्छ यसलाई सिलेक्ट गर्नु यता उता जाँदैछ। सो त्यही भएर मैले साथीहरू यो फोटोलाई के गरेँ लक लगाइदिएँ। लक लगाएर साथी त्यसपछि तपाईँहरू फोटोलाई यहाँबाट उतासम्म लिएर जान सक्नुहुन्न है। सो साथीहरू अब तपाईँहरू के लेख्न चाहनुहुन्छ, यो थम्बनेल बनाउनुहुन्छ होइन भने कस्तो खालको थम्बनेल बनाउनुहुन्छ। सो तपाईँहरू लेख्नको लागि साथीहरू माथि हेर्नुहुन्छ प्लस आइकनलाई क्लिक गर्नुहोला, यहाँ ट्याक्स हेर्दै ट्याक्समा क्लिक गर्नुहोला र यो पेन्सिल आइकन हेर्दै हुन्छ, यो पेन्सिल आइकनमा क्लिक गर्नुहोला र अब तपाईँले के लेख्न चाहनुहुन्छ त्यो लेख्नुहोला है। सो म लेख्दैछु है, मैले यो यहाँ लेखेँ प्रोफेसनल युट्युब थम्बनेल। अब यति लेखेर म यहाँबाट ओके गरिदिएँ। यहाँ हेर्दा हुन्छ यतिको यसरी आइदियो। अब यसलाई तपाईँहरू मिलाउन सक्नुहुन्छ तपाईँहरू जहाँसम्म, जस्तै म मिलाउँदैछु है। सो साथीहरू म यहाँ मिलाएर राखिदिएँ प्रोफेसनल युट्युब थम्बनेल।
अब यति बनाएर राखिदियो भने साथीहरू अब यो हेर्नुहुन्छ भने धेरै सानो लेखाइरहेको छ नि। अब तपाईँहरू यसलाई राइटिङलाई होइन तपाईँहरू यहाँ बोल्टमा पनि राख्न सक्नुहुन्छ। जस्तै कि फन्ट हेर्दैछु, यो फन्टमा क्लिक गर्नु होला। क्लिक गरेर साथीहरू तपाईँहरू जुन राम्रो लाग्छ त्यो तपाईँहरू सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। बुझ्नुभयो साथीहरू? जस्तै कि म यहाँ सिलेक्ट गरेर राख्दैछु है। जस्तै मलाई यो थम्बनेल यो राम्रो लाग्यो भने यो राख्न सक्छु। जस्तै जुन तपाईँहरू जुन राम्रो लाग्छ त्यो राख्न सक्नुहुन्छ है। मैले यही राख्न चाहिए, सो यहाँबाट मैले ओके गरिदिएँ। अब हेर्न सक्नुहुन्छ मेरो त्यही राइटिङ बनेर आइदियो र यसलाई म अहिले सानो गर्दैछु, धेरै ठुलो भइहाल्यो, राम्रो हेर्दैन, यति राखिदिएँ। र अब यहाँ हेर्नुहुन्छ अब साथीहरू तपाईँहरूलाई चाहियो यसको ब्याकग्राउन्डमा ब्लर गर्नको लागि, जस्तै यहाँबाट यसको यता गर्नुहोला र यहाँ हेर्नुहुन्छ ब्याकग्राउन्डमा यति क्लिक गरेर त्यसपछि यसलाई ब्याकग्राउन्ड अन गर्नुभयो भने अब यहाँबाट तपाईँहरू कलर सिलेक्ट गर्न सक्नुहुन्छ है। जस्तै यहाँ हेर्नुहुन्छ कलर जुन कलरमा राख्न सक्नुहुन्छ तपाईँ त्यो राख्न सक्नुहुन्छ है। जस्तै मैले यो कलरमा राखेँ, यति यसलाई यति बढाइदिएँ र यसलाई यति बढाएर अनि यसलाई मैले यहाँ अलिक ठुलो गरिदिएँ। अब हेर्न सक्नुहुन्छ यस्तो खालको हेराउँदैछ है। सो तपाईँहरू यसलाई पनि एडजस्ट गरिहाल्नु होला यस्तै गरेर। सो साथीहरू मेरो होइन ठुलो होइन यस्तो थियो भने हेर्नुहुन्छ मेरो पुगिरहेको थिएन, त्यही भएर मैले यसलाई अलि यति यसलाई अलि सानो गरिदिएँ र अनि यहाँ हेर्न सक्नुहुन्छ सब थोक मेरो अटाइहालेको छु है, यति अटाइहालेछ। र यहाँ हेर्न सक्नुहुन्छ प्रोफेसनल, यसलाई अलिक ठुलो प्रोफेसनल एक ठाउँ राखिदिएँ, युट्युब थम्बनेल होइन यति राखिदिएँ र म यसलाई सानो गरिदिएँ। अब यसलाई तपाईँहरू सानो पनि गर्न सक्नुहुन्छ यस्तो गरी मिलाएर होइन, प्रोफेसनल युट्युब थम्बनेल होइन यति लेखिदिएँ। अब यसलाई अब तपाईँहरू अरू एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने यहाँ हेर्दै हुन्छ तल, यहाँ तलमा जानु र यहाँ हेर्दा हुन्छ स्ट्रोकमा क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने तपाईँहरू यहाँ हेर्नुहुन्छ ब्याकग्राउन्डमा यसको पछाडिमा ब्ल्याक आइहाल्यो, यसलाई तपाईँहरू बनाउन सक्नुहुन्छ। सो मैले यति बढाइदिएँ, अब साथमा बढाइदिएँ, यहाँ यसलाई ओके गरिदिएँ र फेरि यहाँ हेर्नुहुन्छ स्याडोमा क्लिक गर्नु होला। क्लिक गरेर यसलाई पनि अन गरिदिएँ र यहाँ यसलाई पनि अन गरिदिएँ र गरिसकेपछि साथीहरू यो हेर्नुहोस् यति बोल्ड भइहाल्छ र यसलाई तपाईँहरू पुरा लेस गरिदिनु होला। यसलाई इनहेन्स भएर यसलाई अलिक ठुलो गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यसको पछाडिमा छाया जस्तो बनिहालेछ नि। अब हेर्नु त कति राम्रो एट्र्याक्टिभ हेराउँदैछ। यसरी तपाईँहरू यसलाई बनाउन सक्नुहुन्छ है। सो साथीहरू यस्तै गरी तपाईँहरू अब प्रोफेसनल युट्युब थम्बनेल अब कसरी बनाउने हैन, त अब म कसरी बनाउने यो लेख्दैछु है। यसरी नै तपाईँ फेरि जानु प्लस आइकनमा यहाँ लेख्नु होला र यसलाई यसरी लेख्नु होला र कसरी बनाउने। सो म यहाँ लेख्दैछु। सो साथीहरू मैले हैन लेखिदिएँ यहाँ कसरी बनाउने र यसलाई मैले के गर्दैछु ओके गरिदिएँ। अब ओके गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ प्रोफेसनल युट्युब थम्बनेल कसरी बनाउने। अब यो ठुलो आइदियो, अब यसलाई तपाईँहरू यसरी एडजस्ट गर्न सक्नुहुन्छ, बुझ्नुभयो? यहाँ एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै म यहाँ एडजस्ट गरेर राखिदिएँ, यति राखिदिएँ। अब यसलाई फेरि म यसरी नै तरिकाले यसलाई फेरि ब्याकग्राउन्डमा जसरी मलाई यो बनाउन राख्नु मन पर्यो भने अब कुन कलरको राख्नुपर्छ, जस्तै कि मैले यो येलो राखिदिएँ, यसलाई फेरि यति म बढाइदिएँ, यस्तै गरी मैले फेरि बनाउँदैछु। सो साथीहरू यहाँ हेर्नुहुन्छ म यसरी नै फेरि म राखिदिएँ र यहाँ हेर्न सक्नुहुन्छ यति मैले यसलाई एडजस्ट गरेर यसरी मैले यहाँ यसलाई राखिदिएँ है। र यसलाई म फेरि यहाँ यसलाई दुइटैलाई मैले लक गरिदिएँ। अब लक गर्छु साथीहरू यहाँ हेर्न सक्नुहुन्छ आफै आइदियो प्रोफेसनल युट्युब थम्बनेल कसरी बनाउने आइदियो। र अब यो बिचमा मलाई केही राख्नु पर्यो भने म यहाँ राख्न सक्छु। जस्तै मैले थम्बनेलै कुनै राखिदियो होइन, जस्तै थम्बनेलहरू मैले यहाँबाट फेरि यहाँ प्लस आइकनमा क्लिक गरेँ, फ्रम ग्यालेरीमा गएँ र मैले जुन पहिला थम्बनेल बनाएको छु त्यो थम्बनेलहरू राख्न सक्छु। जस्तै म सिलेक्ट गर्दैछु है। सो साथीहरू मैले होइन थम्बनेल आफ्नो यहाँ हेर्नुहुन्छ मेरो थम्बनेल सब बनेको छ, त्यो थम्बनेल सब मैले यहाँ हेर्दैछु राखेर यहाँ ए ओके गरिदिएँ। अब यसलाई मैले सानो गरिदिएँ, यति म सानो गरिदिएँ। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले होइन दुईवटा थम्बनेल राखिदिएँ, यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई फेरि म एडजस्ट गर्दैछु है थम्बनेल राखेर। अब यसलाई मैले फेरि अलि ठुलो गर्नु पर्यो। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ थम्बनेल मैले राखेर यहाँ ठुलो गरिदिएँ है। अब मलाई केही अरू लिनुपर्छ भने जस्तै मैले यहाँ फेरि फ्रम ग्यालेरीमा गएँ, मैले जुन मलाई राख्नु मन छ जस्तै मैले एउटा एरो राखिदिन्छु, एरो। अब यो एरोको मैले फेरि यति बनाएर मैले यसरी राख्नुपर्छ भने मैले यसलाई राखिदिँदैछु है। अब यो एरोमा तपाईँहरू हेर्नुहुन्छ भने यहाँ योमा रेडै रेड कलर छ हैन, त्यसलाई मैले फेरि यसलाई के गरेँ स्ट्रोकमा गएँ र इनेबल गरिदिएँ, यहाँ रेडमा यति गरिदिएँ। अब यसलाई मैले फेरि एडजस्ट गरेर राख्नुपर्छ, जो मैले एडजस्ट गरेर राख्दैछु है। सो साथीहरू यहाँ हेर्दा हुन्छ यो एरोलाई पनि मैले एडजस्ट गरेर यहाँ हेर्दा हुन्छ यसलाई मैले राखिदिएँ, जस्तै यहाँ यसरी मैले यतिमा राखिदिएँ है। अब राखिसकेपछि साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, प्रोफेसनल युट्युब थम्बनेल तिनटै एउटै कलरको लेखाएको छ हैन। अब यसलाई मैले चेन्ज गर्नु पर्यो भने यहाँबाट यसलाई मैले लक लगाइदिएँ पहिला र यहाँ हेर्दा हुन्छ प्रोफेसनल, यसलाई अनलक गरिदिएँ र यसलाई मैले सिलेक्ट गरेँ र गरिसकेपछि साथीहरू यहाँ हेर्दा हुन्छ एरो एमा क्लिक गरेर यो हेर्दै हुनुहुन्छ यहाँ तपाईँ यो कलरमा क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू जस्तै कि यहाँ हेर्दा हुन्छ तपाईँ जुन कलर जसलाई चेन्ज गर्नु मन छ भने त्यसलाई जस्तै युट्युबको कलर मलाई चेन्ज गर्नु पर्यो भने यहाँबाट मैले चेन्ज गर्न सक्छु। सो जस्तै मैले युट्युबको चेन्ज गर्नु पर्यो भने यहाँ चेन्ज गरिदिएँ है, यसलाई ओके गरिदिएँ। अब फेरि तपाईँहरू कुनै अर्को चेन्ज गर्नु मन छ भने प्रोफेसनल ठिकै छ, थम्बनेलको चेन्ज गर्नु पर्यो भने अब तपाईँले यहाँबाट फेरि कलर एक्सचेन्ज गर्ने, यहाँ यतिसम्म थम्बनेलमा मात्रै राख्नु होला र यहाँबाट कलर चुज गर्नु होला। जस्तै मैले यो कलरमा राखेँ, अब हेर्नुहुन्छ यसलाई कलरको मैले बढाइदिएँ, अब यस्तो हेराउँदैछ, हेर्दै हुनुहुन्छ र यसरी तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ प्रोफेसनल युट्युब थम्बनेल कसरी बनाउने यति लेखिदिएँ। अब साथीहरू अब हेर्नुहुन्छ भने यो ब्याकग्राउन्डमा कलर, अब कलर हेर्नु त कलर कस्तो छ हैन। अब यो ब्याकग्राउन्डको कलर कसरी हामी मिलाउने, अब यहाँबाट योमा क्लिक गर्नुहोला र यहाँ हेर्नुहुन्छ यतिमा क्लिक गरेर यहाँ कलरमा क्लिक गर्नुहोला। जस्तै यहाँ तपाईँहरूलाई कुनै कलर हेर्नुहुन्छ भने यहाँ कलर सिलेक्ट गर्नुपर्छ, जस कलरमा क्लिक गरेर यहाँ हेर्नु कलर सिलेक्ट गर्नुपर्छ। अब यो एउटै कलरमा राम्रो लाग्दैन तपाईँहरूलाई हैन। अब राम्रो लाग्दैन भने साथीहरू यहाँबाट तपाईँहरू कलर पनि गार्डिङ बनाउन सक्नुहुन्छ। जस्तै यहाँ मैले कुनै एउटा कलर चुज गरेँ र योमा तपाईँहरू जुन कलर जतिसम्म राख्न सक्नुहुन्छ त्यतिसम्म राख्न सक्नुहुन्छ है। जस्तै मैले एड गरेँ, योमा यति राखिदिएँ। अब फेरि तपाईँहरू एड गरेर तपाईँहरू कुनै कलर यहाँबाट राख्न सक्नुहुन्छ, यस्तै गरी एड। सो म यहाँबाट कलर मिक्स गर्दैछु है। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले यति दुईवटा कलर मिक्स गरेर यहाँ हेर्न सक्नुहुन्छ। अब ओके गरिदियो भने हेर्नु कस्तो खालको यहाँ ब्ल्याक हेराउँदैछ, यहाँ ग्रिन हेराउँदैछ हैन। र अब यस्तै गरी तपाईँ अरू कलर्स मिक्स गर्नु पर्यो भने यस्तै प्लस आइकनमा जानु होला, फेरि एड गर्नु होला र तपाईँहरू यहाँबाट मिक्स गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू मिक्स गरेर राख्न सक्नुहुन्छ है। सो यति मैले राखिदिएँ। अब हेर्नुहुन्छ भने साथीहरू मेरो थम्बनेलमा यो थम्बनेलको मैले हेर्नुहुन्छ भने यस्तो सिम्पल राखेको छैन। अब यसलाई मैले बोल्ड स्ट्रोक गर्नुपर्छ भने यसमा लगाएँ। अब आफ्नो फिगरलाई हैन फोटोलाई यति सिलेक्ट गरेर सिलेक्ट गर्छ साथीहरू, सिलेक्ट गरेर साथीहरू यहाँ स्ट्रोकमा क्लिक गर्नु होला र यहाँ अन गर्नुभयो भने यहाँ हेर्नु त यस्तो खालको हेराउँदैछ हैन। र यहाँबाट तपाईँहरू बढाउनु पनि सक्नुहुन्छ। यति राखिदिएँ, अब ओके गरिदिएँ। अब यसरी तपाईँहरू ब्याक यसको स्याडो निस्काउनु छ भने स्याडोमा पनि तपाईँहरू राख्न सक्नुहुन्छ। अब तपाईँहरूको जुन कलर मनपर्छ त्यो कलर पनि राख्न सक्नुहुन्छ है। सो यहाँबाट तपाईँहरू जस्तै मेरो यहाँ यस्तो छ हैन, वाइट बनाउन चाहियो भने मैले वाइट बनाउन सक्छु है। यति राखिदिएँ, यति गरिदिएँ। यसरी तपाईँहरू वाइट पनि बनाउन सक्नुहुन्छ। यसरी तपाईँहरू मिलाउन सक्नुहुन्छ है। सो तपाईँहरू आफ्नो थम्बनेल अनुसार चाहिँ मिलाएर राख्न सक्नुहुन्छ है। सो यति मैले राखिदिएँ, जस्ट तपाईँलाई हेर्दैछु र यस्तै गरेर मैले राखिदिएँ हैन। अब यसरी राखिदियो भने तपाईँहरू यहाँ सोच्नुहुन्छ कि थम्बनेल, अब हेर्नुहोस् थम्बनेल तपाईँको बनेर तयार भइहाल्यो। अब साथीहरू तपाईँहरूको थम्बनेल यदि तयार भएर बनेर आइसक्यो भने साथीहरू तपाईँहरू यो थम्बनेललाई के गर्नुहोला, यति राखेर त्यसमा यहाँ हेर्नुहुन्छ माथि क्लिक गर्नुहोला, माथि यो यहाँ हेर्दा सेयरको अप्सनलाई क्लिक गर्नुहोला। यहाँ तपाईँहरू यसलाई अन गर्नु, यो यसलाई यतिकै राखिदिनु होला, नो ट्रान्सफरी। र तल हेर्नुहुन्छ यसलाई क्लिक गर्नुहोला, यहाँ हेर्नुहुन्छ अल्ट्रामा क्लिक गर्नुहोला, सेभ ग्यालरीमा गरिदिनु होला। जस्तै सेभ भइहाल्यो भने अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, आफ्नो ग्यालरीमा गएर चेक गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको थम्बनेल बनेर आइदिन्छ। यसरी हेर्नु त जति जुम गर्नुभयो फाट्दैन, हेर्नुहुन्छ अल्ट्रामा सेलेक्ट गर्नुभयो नि। सो साथीहरू म तपाईँलाई सम्पूर्ण तरिका सिकाइसकेको छु स्टेप बाई स्टेप कसरी एउटा प्रोफेसनल थम्बनेल तपाईँहरू बनाउन सक्नुहुन्छ, ए टु जेड सिकाइसकेको छु। यसरी नै तपाईँहरू प्रोफेसनल थम्बनेल बनाउन सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला। र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्नुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।